र गुड मर्निङ साथी हो, म सुदन थापा र फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँलाई मेरो युट्युब च्यानलमा। र तपाईँहरूले माया र सपोर्ट दिनु हुँदैछ, त्यसमा धेरै धेरै खुसी छु र अझै पनि दिनुहोस् र मेरो भिडियोलाई लाइक र सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस्। र आज चाहिँ म अचानक घरबाट निक्लिँदैछु, म र मेरो मिसेस। आज चाहिँ एउटा सरप्राइज, तपाईँहरूलाई सरप्राइज भिडियो बनाएर देखाउँ भनेको। एउटा जग्गा छ, दुईवटा जग्गा छ भनौँ न, एकदमै राम्रो जग्गा, अहिले यो सिजनको चाहिँ एकदमै राम्रो जग्गा, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरू पनि आउनुहोस् त्यो जग्गामा, हेरेर मन पऱ्यो भने चाहिँ आउनुहोस्, नभए त अब यो आउने त तर यही सिजन हो। र अहिले चाहिँ यहीँ राख्न चाहन्छु र अगाडि गएर तपाईँहरूसित जोइन गरौँला। यहाँ मेरो बुढिया पनि यहीँ छ, हामी दुईजनै जाने आज। र बनिरहनुहोस् मसँग। र त म यहाँबाट हिँड्नु आँटेको, अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला। अहिले चाहिँ यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानल। र हामी चाहिँ लाग्यौँ यहाँबाट, चाहिँ अहिले चिच्चे ढुङ्गा आइपुग्यौँ। तपाईँहरू कहाँबाट जानुपर्ने म त्यो पनि बताइदिन्छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी सातमेल मन्दिर आइपुग्यौँ। सातकन्या देवी मन्दिर भन्छ यहाँलाई चाहिँ। यहाँ चाहिँ एकदमै मतलब चोखो मन्दिर, एकदमै छ्याछ्याती मन्दिर छ यहाँ। तपाईँहरू बाटोमा आउँदा पनि जहिले पनि ढोक गरेर जानुहोस्। अगाडि गएर जोइन गर्छु तपाईँहरूलाई। र यो चाहिँ 6 माइलदेखि 9 माइल, 8 माइल, 9 माइल जाने बाटो हो। मन्दिरदेखि झन्डै आधा किलोमिटर अलिक अगाडि यहाँ चाहिँ एउटा गाडी पल्टेछ हिजो। कस्तो पाराले पल्टेको नि यो चाहिँ। आज बिहान चाहिँ यसो हामी हेर्न आएको। र ड्राइभरहरूलाई त्यही भन्न चाहन्छु, अलिक होस गरेर चलाउनु। हुन त अब गाडी घोडा भन्ने चिज मेसिनरी चिज हो, र पनि जोगेर चलाएको राम्रो। मान्छे त के भएन होला है। हामी सातमेल फाटक आइपुग्यौँ। यहाँबाट चाहिँ हामी देब्रे जानुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कालिम्पोङ, लप्चू कालिम्पोङ जाने बाटो हो। यहाँबाट चाहिँ हामी देब्रे लाग्नुपर्छ, लेफ्ट काटेर चाहिँ जानुपर्छ। हामी जानुपर्ने चाहिँ तकदाह कमान ग्लेनबर्न सिङ्गतामको बाटो हो। र अगाडि गएर जोइन गर्नेछु तपाईँहरूसित। यो बाटो पनि एकदमै राम्रो छ। र अहिले चाहिँ हामी गेट आइपुग्यौँ। गेट भन्छ यो जग्गालाई चाहिँ। अहिले चाहिँ यहाँ पावर हाउस बनेको छ। उहिले हामी केटाकेटी हुँदा चाहिँ यहाँ पुरा सुन्तला राख्थ्यो। त्यति बेला चाहिँ यो सुम्बुङ साइड पुरा सुन्तला हुन्थ्यो। र यो राइट साइड चाहिँ तपाईँहरू गयो भने 11 नम्बर, 12 नम्बर हुँदै जान्छ। तर यो लेफ्ट साइड चाहिँ फेरि गोलाइले, नम्बर र गोलाइले जान्छ। यता लेफ्ट साइड जहाँ हामी हिँड्दैछौँ त्यसलाई चाहिँ 11 गोलाइ, 12 गोलाइ हुँदै जान्छ। फेरि यो बाटो सिधा तपाईँको सिङ्गताम सुम्बुङ जान्छ, त्यो बाटो पनि तल गएर सिङ्गतामै मिल्छ। ल बनिरहनुहोस्, तपाईँहरूसित अगाडि गएर जोइन गर्नेछु। यहाँको चाहिँ बाटो एकदमै राम्रो बनिएको छ, धेरै साल बाद बनिएको एकदमै राम्रो बाटो। तपाईँहरूले हेर्नुहोस् अब कति मजाको बाटो छ। यहाँदेखि तपाईँको सुम्बुङसम्म नै यस्तै छ बाटो, एकदमै राम्रो। पहिला चाहिँ अब यही हो चाँपहरू फुलेको, हेर्नुहोस्। तपाईँहरूलाई देखाउनु चाहेको चाहिँ मैले यही हो, एकदमै राम्रो चाँपहरू फुलेको छ। चाहिँ एकदमै राम्रो चाँप फुलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होला है। यहाँ तल पनि फुलेको छ, तपाईँहरूलाई देखाउँदै जाउँला। र तपाईँहरूलाई अगाडि गएर जोइन गर्छु। तपाईँहरूले आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई देखाउँदै जान्छु। यो चाहिँ टी गार्डन हो। टी गार्डनबाट चाहिँ म तपाईँहरूलाई यहाँको भ्यू खिचेर देखाउने छु। यो सबै टी गार्डन हो। यहाँदेखिको तपाईँको माथिसम्म नै टी गार्डन पर्छ। र चाँप चाहिँ यो टाइपको फुलेको छ योपालि, हेर्नुहोस् त कति राम्रो फुलेको छ। र आउनुहोस्, भिजिट गर्नुहोस् यो जग्गामा। युट्युबर रिल्स बनाउनेहरूको लागि चाहिँ एकदमै राम्रो मौसम हो यो। तर तपाईँहरू छिटो आउनु पर्यो, अलिक ढिलो भयो भने चाहिँ यस्तो सुन्दर मौसम चाहिँ भेट्नु हुँदैन। यहाँदेखि पारि चाहिँ लेबुङ, दार्जिलिङ, अझ मौसम उयो नभएर चाहिँ तपाईँलाई कञ्चनजङ्घा देखाउनु पाइनँ। यहाँबाट कञ्चनजङ्घाको भ्यू पनि एकदमै राम्रो देख्छ। र यस्तै भिडियोहरू ल्याउनु देखाउँदैछु तपाईँहरूलाई, बनिरहनुहोस्। तपाईँहरूको अमूल्य टाइम निकालेर पनि हेर्दै गर्नुहोस्। र अब चाहिँ हामी आइपुग्यौँ त्यो जग्गामा। एकदमै मजाको जग्गा छ, हेर्दै गर्नुहोस् तपाईँहरूले। क्यान्टर पनि आउँदो रहेछ। र यो जग्गाहरूलाई चाहिँ मिस गर्नु हुँदैन, एकदमै मजाको जग्गा छ। अब यहाँबाट हेऱ्यो भने कति राम्रो फुलेको छ फुलहरू। र त बनिरहनुहोस्, तपाईँहरूलाई अझै यहीँ उत्रेर देखाउने छु म भिडियो। र फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूलाई आज यो जग्गामा लिएर आएको छु। यो चाहिँ कहाँ भने तकदाह कमान या सिङ्गलिताम ग्लेनबर्न जाने बाटोमै पर्छ। र यहाँ चाँप फुलेको हेर्नुहोस्, यस्तो राम्रो चाँप फुल्छ यहाँनिर। र भिडियो, रिल्स र भ्लग बनाउनेहरूको लागि चाहिँ एकदमै राम्रो। र तपाईँहरू आउनुहोस्, यो क्यामेराले खिचेको चाहिँ त्यति राम्रो देख्दैन, तपाईँहरूले आफ्नो आँखाले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अझै मजा आउनेछ। टी गार्डन पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले, तर टी गार्डन चाहिँ अहिले त्यति राम्रो देख्दैन, अलिक पछि पानी परेन भने चाहिँ राम्रो देख्छ। र अहिले चाहिँ चाँप फुलेर चाहिँ एकदमै राम्रो भएको छ। तपाईँहरू यहाँ आउनुहोस्, आधी घन्टा एक घन्टा बस्नुहोस्, फ्यामिली लिएर आउनुहोस्, त्यसको लागि चाहिँ एकदमै राम्रो जग्गा छ यहाँ चाहिँ। र अरू त के भन्नु, तपाईँहरू आफै आउनुहोस्, त्यति हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो हेरेर आउनु सक्नुहुन्छ। तर आउने महिना चाहिँ यही महिना हो। यो महिना पनि तपाईँहरू छिटो गरेर आउनुभयो भने एकदमै राम्रो मौसम भेट्नुहुन्छ, एकदमै राम्रो यो फुलहरू देख्नुहुन्छ। अब फुल चाहिँ हेरिहाल्नुहोस्, यसरी फुलेको छ यो माथितिर, एकदमै राम्रो फुल फुलेको छ यहाँ चाँपको। पहिला चाहिँ यहाँ पैयुँ पनि हुन्थ्यो, आजकल पैयुँ चाहिँ छैन। र भिडियो के कसो लाग्छ तपाईँहरूलाई कमेन्ट चाहिँ गर्नुहोस्। र यहीँ राख्न चाहन्छु, तपाईँहरूको अमूल्य टाइम लिएकोमा चाहिँ माफी गरिदिनुहोस् र अगाडि गएर तपाईँहरूलाई जोइन गर्नेछु। Thank you. र साथी हो, यहाँको भिडियो चाहिँ म यहीँ राख्दछु र तपाईँहरूलाई अब नेक्स्ट अर्को सरप्राइज देखाउन जाँदैछु। बनिरहनुहोस् मसँग र तपाईँहरूको अमूल्य टाइम लिँदैछु मैले, त्यसको लागि माफी पनि गरिदिनुहोस् र हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानललाई। अहिलेको लागि यहीँ राख्दछु। Thank you.
र अहिले चाहिँ हामी लामाहट्टा आइपुग्यौँ। यसो भिडियो बनाउँदै हिँडेको लप्चूको खेतुङको होइन। र लामाहट्टा आइपुग्यौँ। यहाँ त तपाईँहरूलाई थाहै छ लामाहट्टाको बारेमा त, टुरिस्ट प्लेस हो एउटा, मजाको जग्गा छ। पाइनको एउटा भ्यू, कञ्चनजङ्घा भ्यू यहीँबाट देख्छ। माथि गयो भने तपाईँहरूले एउटा लेक पनि भेट्नुहुन्छ, तर अलिकति हिँडेर जानुपर्छ, हिँडेर जानु सक्नुहुन्छ। र अरू त तपाईँलाई अगाडि गएर जोइन गर्छु। अहिले यहीँ राख्छु, तपाईँहरूको अमूल्य टाइम दिँदै गर्नुहोस्। र साथी हो, फाइनल्ली हामी अर्को सरप्राइजमा आइपुग्यौँ। त्यो चाहिँ यो हो, अगाडि हेर्नुहोस् अब तपाईँहरूले, अब हेर्दै जानुहोस्, ल हेर्नुहोस्, त्यो सरप्राइज चाहिँ यो हो। यो चाहिँ तपाईँको चेरी आरू हुन्छ, चेरी भन्ने त्यो फुलेको यहाँ चाहिँ कस्तो चाहिँ फुलेको छ हेर्नुहोस्। अब यहाँ आएर तपाईँहरूले रिल्स भ्लग बनाउनु चाहिँ कति मजा आउँछ होला। यो चाहिँ लप्चू 11 माइलदेखि अलिक तल हो, चप्लेटी भन्छ, चप्लेटी भन्ने जग्गामा तपाईँहरू आउनुहोस्, यहाँको पनि रिल्स बनाउनुहोस्। अहिले म तपाईँहरूलाई रोकेर पनि देखाउँछु। अझै योभन्दा राम्रो तलपट्टि फुलेको छ, त्यो देखाउने म छु तपाईँहरूलाई। हेर्दै जानुहोस् साथी हो। तर तपाईँहरू ढिलो गऱ्यो भने चाहिँ यो भेट्नुहुन्न, छिटो आउनु भने चाहिँ भेट्नुहुन्छ। र आउनुहोस्, यहाँको सुन्दरताको मजा उठाउनुहोस्। र यो चाहिँ लप्चू 11 माइल हो। तपाईँहरूलाई म यहाँ रोकेर देखाउने छु। अहिलेलाई यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र म चाहिँ लप्चू 11 माइल आइपुगेँ। अब यहाँ तपाईँहरूलाई देखाउने छु यहाँको फुलहरूको बारेमा। मसँग चाहिँ जोडिरहनुहोस् तपाईँहरू। आउनु है त, आउन। यहाँ चाहिँ योपालि चेरी एकदमै राम्रो, योपालि भन्दा पनि हर साल एकदमै राम्रो फुल्छ। यहाँ आएर तपाईँहरूले रिल्स बनाउनु सक्नुहुन्छ। तर सिजन चाहिँ ज्यादा छैन साथी हो, तपाईँहरू जति छिटो सक्नुहुन्छ त्यति छिटो आउनुहोस्। ल हेर्नुहोस् चेरी चाहिँ कस्तो फुलेको छ अब यहाँ। अब यो फुलिसकेपछि त्यसमा फल लाग्छ। हेर्नुहोस् त साथी हो, कति राम्रो चाहिँ फुलेको छ योपालि चेरी। तपाईँहरू जति छिटो गरेर आउनु सक्छ आउनुहोस्, नभए चाहिँ यो भ्यूलाई चाहिँ मिस गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको सेकेन्ड सरप्राइज चाहिँ यही थियो आज।
यो चाहिँ तपाईँहरू लप्चू होइन, चप्लेटी भन्छ तल जहाँ गान्तोकको गाडीहरू रोक्छ त्यो जग्गा हो। यो पनि टी गार्डनै हो। र तपाईँहरूको अमूल्य टाइम दिनुभएको धन्यवाद। बनिरहनुहोस् मसित मेरो युट्युब च्यानलमा। र फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। र अहिले चाहिँ म आएको छु लप्चू चप्लेटी भन्ने जग्गामा। यहाँ चाहिँ तपाईँहरूलाई सेकेन्ड सरप्राइज चाहिँ मैले के भनेको थिएँ भने यही हो, चेरी यति राम्रो फुलेको छ। यही सिजन हो अहिले चेरी फुल्ने सिजन। तपाईँहरू आउनुहोस्, यहाँ आएर तपाईँहरूले आफ्नो सुन्दरताको मजा लुट्न सक्नुहुन्छ हो। हेर्दै गर्नुहोस् अगाडि पनि। र यहाँको अब यति राम्रो चेरी फुलेको छ, तपाईँहरूलाई म देखाउँदै जान्छु। यो चाहिँ लप्चू टी गार्डन हो। यो माथि सबै टी गार्डनै हो इलाका। आउनुहोस्। र अहिले चाहिँ यहीँ राख्दछु, अगाडिको तपाईँहरूलाई देखाउने छु। Thank you. र यो मौका चाहिँ अब तपाईँहरूले नचुकाउनुहोस्, आउनुहोस् यहाँनिर, यही सिजन हो। तपाईँहरू आउनुभयो भने एकदमै राम्रो भ्यू भेट्नुहुन्छ यहाँनिर तपाईँले चेरीको। र भनिरहनुहोस्, यस्तै भिडियोहरू तपाईँको अगाडि ल्याउँदैवाला छु, ल्याउँदैछु। र तपाईँहरूको अमूल्य टाइमलाई लिएकोमा सरी, अहिले चाहिँ यहीँ राख्दछु। Thank you. यो चाहिँ अब लास्ट जग्गा हो, यहाँ पनि एकदमै राम्रो फुलेको छ। आउनुहोस्, भिजिट गर्नुहोस्। तर यही सिजन हो, अब सिजन जान आँट्यो। या त तपाईँहरू नेक्स्ट इयर आउनु पर्यो, यही मार्चकै सिजनमा आउनुपर्छ यहाँ चाहिँ। नभए चाहिँ अब यो कतिवटा छिप्पिएको बोटहरू चाहिँ सुक्दै गएको छ। यति बेला आउनुभयो भने चाहिँ भेट्नुहुन्छ तपाईँहरूले, नभए चाहिँ साह्रो पर्छ, सकिन्छ। आज चाहिँ तपाईँहरूलाई यही देखाउनु थियो, मैले देखाइदिएँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ भन्नुहोस्। अहिलेलाई चाहिँ यहीँ राख्दैछु। सुदन थापा मेरो युट्युब च्यानलमा बनिरहनुहोस्। र अघि तपाईँहरूलाई देखाउँछु भनेको चाहिँ यो हो, एकदमै मजाको फुलेको छ यहाँ पनि। र तपाईँहरू छिटोभन्दा छिटो आयो भने चाहिँ यो नजरा भेट्नुहुन्छ, नभए चाहिँ भेट्नु हुँदैन। राम्रो फुलेको छ हेर्नु। यो चाहिँ चेरी हो, अलिक दिनमा चाहिँ यसमा फल लाग्छ, एकदमै मिठो फल। अहिले चाहिँ अगाडि लुगा सुकाइदिएर बोरिङ गरिदिएको रहेछ, र पनि दामी छ माथि टी गार्डनको भ्यूहरू, त्यो डाँडाहरू। यो चाहिँ लालुपाते हो। र आजको भिडियो जो मैले तपाईँहरूलाई देखाउनु थियो त्यो चाहिँ यहीँसम्म हुन्छ होला। र अहिले चाहिँ यहीँ राख्दैछु। तपाईँहरूको अमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोस्, यस्तै भिडियोहरू देखाउँदै जान्छु म तपाईँहरूलाई। र फाइनल्ली म आफ्नो गाउँ आइपुगेँ र यो भिडियो चाहिँ म आज यहीँ राख्दछु। अब अर्को भिडियोमा तपाईँहरूसित भेट होला। र अहिलेलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। आजको लागि यति नै। Thank you.